Welcome back. जैसे आप सबको पता है कि कुछ दिन पहले इंडिया नेपाल के बॉर्डर पे हालात काफ़ी ज़्यादा कशीदा थे। तो अब हुआ क्या है कि इंडिया को इतना डर लगा हुआ कि इंडिया ने नेपाल के बॉर्डर पे आर्मी को बढ़ा दिया है। इंडिया पाकिस्तान की जंग के बाद हालात काफ़ी ज़्यादा कशीदा हुए थे। हमने आपके साथ वीडियो शेयर की थी, आपको बताया था कि पाकिस्तान के हमले के बाद इंडिया को काफ़ी नुकसान हुआ। तो इंडिया ने क्या किया कि एक नाम नेपाल पर लगा दिया और कहा कि नेपाल के अंदर पाकिस्तानी आतंकवादी है। तो इंडिया नेपाल के बॉर्डर के करीब मस्जिदों और मदरसों को भी बंद कर दिया। देखिए आज देखते हैं कि इंडिया के आर्मी डिप्लॉय करने के बाद क्या नेपाल अपनी आर्मी को इंडियन नेपाल बॉर्डर पे डिप्लॉय करेगा। जैसे आप सबको पता है कि इंडिया जब आर्मी डिप्लॉय करती है बॉर्डर पे तो नेपाल भी अपनी आर्मी को डिप्लॉय कर देता है बॉर्डर पे। तो आज देखते हैं कि क्या नेपाल आर्मी डिप्लॉय होती है बॉर्डर पे कि नहीं।
नेपाली सीमामा व्यापक रूपमा भारतीय सेना तैनात गरेको छ। भारत र पाकिस्तान बीच युद्धपछि आतंकित बनेको अवस्थामा अब नेपालको बाटो हुँदै भारतमा घुसपेट गर्ने प्रयास गरिरहेको भन्दै भारतले नेपालसँगको सिमानामा सुरक्षाकर्मीहरूको संख्या व्यापक रूपमा बढाएको हो। भारतीय सुरक्षा एजेन्सीहरूका अनुसार नेपालमा लगभग 37 जना संलिप्त पाकिस्तानी र बंगलादेशीहरू रहेका छन्। उनीहरू कुनै न कुनै रूपमा भारत प्रवेश गर्ने प्रयास गरिएको भन्दै भारतीय सेना नेपाली सीमामा ठूलो मात्रामा तैनात गरिएको हो। स्रोतका अनुसार यिनीहरूले लखनऊ, बनारसी, अयोध्या र मथुरालाई निशाना बनाउन सक्ने भारतको विश्लेषण छ। सुरक्षालाई ध्यानमा राख्दै बहराइचदेखि बलरामपुरसम्मको नेपाल सीमामा थप 1500 भन्दा बढी सेना तैनात गरिएको छ। एसएसबी 42औं बटालियनले सीमा क्षेत्रमा दोहोरो गस्ती समेत बढाएको छ। यस अन्तर्गत सेनाले गस्ती गरिरहेको छ। थप सावधानी अपनाउन सो क्षेत्रमा एउटा चौकी पनि स्थापना गरिएको बताइएको छ। नेपालबाट आउने र जाने हरेक व्यक्तिको परिचय पत्र जाँच भइरहेको छ। एसएसबीले सीसीटीभी मार्फत सीमा क्षेत्रको निगरानी गरिरहेको समेत बताइएको छ। एसएसबी र प्रहरीको संयुक्त टोलीले सीमा क्षेत्रमा 24 घण्टा निगरानी गरिरहेको बलरामपुरका एसपी योगेश कुमारले बताएका छन्। गाउँ सुरक्षा समितिहरूलाई पनि सक्रिय पारिएको छ। जारब कोतवालीका इन्चार्ज इन्सपेक्टर गोविन्द कुमारले सीमा क्षेत्रमा 82 जवान प्रहरी र एसएसबीले संयुक्त रूपमा गस्ती समेत गरिरहेको बताइएको छ। सिमानामा सीसीटीभी मार्फत पनि निगरानी भइरहेको छ। गुरुङ नाका चौकीबाट समेत आवाजात रोका गरिएको छ। नेपालको बाटो हुँदै भारतमा घुसपेटको ठूलो सम्भावना रहेको भन्दै नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशको महाराजगंज, सिद्धार्थनगर, बलरामपुर, बहराइच, श्रीबस्ती, पिलीभित र लखीमपुर खेतीमा पनि अलर्ट जारी राखिएको छ। नेपालमा 33 देखि 37 जना बंगलादेशी र पाकिस्तानी रहेको र सबैजना घुसपेट गर्न खोजिरहेको भन्दै नेपालसँगको सिमानामा 24 घण्टा गस्ती बढाएको भारतीय संचार माध्यमले जनाएको छ। यसैबीच सीमा क्षेत्रमा नेपाल प्रहरी र नेपाली सशस्त्र प्रहरीले समेत भारतसँगको सीमा नाका क्षेत्रमा संयुक्त रूपमा गस्ती थालेका छन्। दुवै सुरक्षा निकायले निगरानी समेत बढाएको छ। भारत पाकिस्तान बीच जति तनाव बढ्छ नेपालमा उति सुरक्षा चुनौती थपिन्छ। खास गरी भारतसँगको खुला सीमामा सुरक्षा संवेदनशीलता बढ्ता रहेको छ। भारत र पाकिस्तान बीच तनाव बढ्दै जाँदा सीमा क्षेत्रको मुभमेन्टमा समेत विशेष अलर्ट हुन जरुरी रहेको बताइएको छ। सार्क राष्ट्रका नागरिकहरू सबै उस्तै देखिन्छन्। अनुहार हेरेर कुन देशको भनेर चिन्न गाह्रो हुने भएकाले चेक जाँचमा कडाई आवश्यक हुन्छ। आफ्नो भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने नेपालको परराष्ट्र नीति नै रहेको छ। त्यसकारण छिमेकी देशहरूमा तनाव बढ्दा नेपाली भूमि दुरुपयोग हुन सक्ने भएकाले यसमा थप चनाखो हुनु जरुरी रहेको सुरक्षा अधिकारीहरूको भनाइ छ। शंकास्पद व्यक्ति तथा वस्तुको मुभमेन्ट रोक्न विमानस्थलदेखि नाकासम्म चेक जाँचमा कडाई गर्नुपर्छ। सर्भिलेन्स र भिजिलेन्स बढाउनु पर्ने हुन्छ। सुरक्षा निकायसँगै अध्यागमन र भन्सार पनि अलर्ट रहनुपर्ने बताइएको छ। अनाधिकृत गतिविधि र व्यक्तिको घुसपेट रोक्न सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा घुसपेट हुन सक्ने आशंका तथा भारतले पाकिस्तानी नागरिकलाई निकाला गरेपछि पाकिस्तानी नागरिक सीमावर्ती क्षेत्रबाट नेपाल छिर्न सक्ने आशंका सहित थप सुरक्षा व्यवस्था कडा पारिएको हो। जब जब भारत र पाकिस्तान बीच तनाव चुलिदो अवस्थामा हुन्छ, नेपाल भारत सीमानामा समेत सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको हुन्छ। नेपाल भारत बीच सीमा जोडिएका 27वटा जिल्ला रहेका छन्। भारतसँग 1751 किलोमिटर सीमा दूरी जोडिएको छ। तर विशेष गरी तराईका झापाको काँकट भिट्टादेखि पश्चिममा कञ्चनपुरको गट्ठा चौकी नाकामा समेत गस्ती बढाइएको छ। अवैध घुसपेट रोक्न भन्दै भारतीय पक्षले पनि नेपालसँग सीमा जोडिएको क्षेत्रमा यस अगाडिदेखि नै निगरानी गरिरहेको छ। तर पछिल्लो समय युद्ध विराम पाकिस्तानसँग युद्ध भएर युद्ध विराम भइसकेको अवस्थामा पनि नेपालको बाटो हुँदै भारतमाथि थप आक्रमण हुन सक्ने सूचना, गोप्य सूचना प्राप्त भएपछि भारत सरकारको निर्देशनमा सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले सीमा क्षेत्रमा अनाधिकृत गतिविधि नहोस् भन्ने उद्देश्यले आफूहरूले चनाको भएर निगरानी गरेको बताएका छन्। नेपाल प्रहरीका जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बलका जिल्ला स्थित गणको समन्वयमा संयुक्त गस्ती, निगरानी र सुरक्षा चेकजाँच जस्ता गतिविधिलाई तीव्रता दिएको बताइएको छ। मध्य प्रदेशमा प्रहरीले समेत थप सतर्कता अपनाइएको छ। सप्तरीको गोबरगाडादेखि पश्चिममा पर्साको ठोरीसम्म 464 किलोमिटर मध्य प्रदेशको सीमामा भारतको बिहार राज्यसँग जोडिएको छ। पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले जिल्लाका विभिन्न नाकामा रहेका प्रहरी युनिटलाई सीमा नाकामा थप कडाई गर्न निर्देशन दिएको बताएका छन्। सीमा नाकामा थप कडाई गर्नुका साथै शंका लागेका व्यक्तिको परिचय पत्र हेरेर मात्र नेपाल प्रवेश गर्न दिने गरिएको बताइएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले पनि सीमावर्ती क्षेत्रमा थप कडाई गर्न निर्देशन दिएको बताएका छन्। सीमावर्ती क्षेत्रमा एक सातादेखि हामीले थप सुरक्षा निगरानी बढाएका छौं। सीमावर्ती क्षेत्रमा नियमित गस्ती गर्ने, सीमावर्ती क्षेत्रमा शंका लागेका व्यक्तिलाई चेक जाँच गर्ने, सुरक्षा निगरानी बढाउने लगायतका कार्य भइरहेको बताइएको छ। भारत र नेपालगंज बीचको तनावलाई मध्यनजर गर्दै बाँकेको नेपालगंज नाकामा समेत यस अगाडिदेखि नै अर्थात भारत र पाकिस्तान बीच युद्ध सुरु भएदेखि नै नाकामा सुरक्षा कडाई गरिएको छ। अझै पनि भारत र पाकिस्तान बीच युद्ध विराम भए पनि तनाव जारी नै रहेको भन्दै सीमा क्षेत्रमा सुरक्षा तैनाथी कडा पारिएको हो। भारतमा रहेका पाकिस्तानी नेपालगंज नाका भएर प्रवेश गर्न सक्ने खतरालाई समेत मध्यनजर गरी कडाई गरिएको हो। भारतबाट नेपाल प्रवेश गर्नेलाई सोधपुछ गर्छौं, शंका लागेमा परिचय खुल्ने कागजात माग्छौं। यद्यपि तेस्रो मुलुकका व्यक्ति नेपालगंज नाकामा फेला नपरेको, अहिलेसम्म फेला नपरेको सुरक्षा अधिकारीहरूले बताएका छन्। नेपालगंज नाकामा भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले समेत कडाई गरेका कारण पाकिस्तानीहरू सिधै नेपाल प्रवेश गर्ने सम्भावना कमै रहेको बताएका छन्। भारततर्फ एसएसबीले परिचय हेरेर मात्र नेपालतर्फ आउन र जान दिन्छ। भारतीय सुरक्षा बलले कडाई गरेका कारण पाकिस्तानी नेपाल प्रवेश गर्ने सम्भावना एकदमै कमै रहेको बताइएको छ।
ओके।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि।
जैसे आप सबको पता है कि इंडिया पाकिस्तान के हालात के बाद इंडिया नेपाल बॉर्डर के हालात को भी ज़्यादा कशीदा हो गए हैं। कुछ दिन पहले हमने देखा था कि नेपाल बॉर्डर के करीब जितने भी मुसलमान लोगों के मदरसे मसाजिद थे सबको बंद कर दिया गया था इंडिया की तरफ से। कहा जा रहा था कि यहाँ पे बहुत सारे आतंकवादी हैं। अब जब से इंडिया ने नेपाल के बॉर्डर पे आर्मी को डिप्लॉय किया है तब से नेपाल ने भी कर दिया है। तो दोनों तरफ से आर्मी डिप्लॉय है, चाहे वो इंडियन आर्मी साइड से हो चाहे वो नेपाल आर्मी साइड से हो। तो अब यहाँ पे हालात काफ़ी ज़्यादा कशीदा हमें देखने को मिल रहे हैं। हमें लग रहा है ऐसा कि हालात का ज़्यादा ख़राब हो सकते हैं। और ख़राबी की वजह क्या है, आप सबको पता है कि मुख्तलिफ़ जगहों पे चीज़ें ऐसी हुई है जिससे हमें लग रहा है कि इंडिया नेपाल के बॉर्डर पे हालात अब ज़्यादा ख़राब होंगे। देखिए, इंडिया पाकिस्तान का मामला तो आप सबको पता है कि इंडिया पाकिस्तान के मामलात के बाद ये सारी चीज़ें हुई है और ये सारा मामला ख़राब हुआ है। लेकिन अगर हम इसको इस तरीके नज़र से देखें कि अगर नेपाल के ऊपर इंडिया नाम डालेगा तो ये बात गलत है। अब जैसे कि अगर हम देखते हैं तो क्या होता है कि भाई जब भी कोई ऐसा इशू होता है तो नाम जो है वो नेपाल के ऊपर डाला जाता है इंडिया की तरफ से। तो इंडिया को क्या करना चाहिए होता है कि भाई वो नाम दूसरे ममालिक पर डाल देता है। जैसे कि इंडिया के नाम पहलगाम का वाक़या हुआ तो पाकिस्तान पर नाम डाल दिया, अब वो नाम नेपाल पर डाल रहा है तो एक छोटा मोटा हमला नेपाल में भी करके बोलेंगे कि पाकिस्तान ने आतंकवादियों को मारा है। तो नेपाल को भी थोड़ा सा होश के नाखून लेने चाहिए और नेपाल की आर्मी को भी चाहिए कि वो यहाँ पर थोड़ा सा एक्टिव हो जाए और थोड़ा सा अपनी आर्मी को बेहतर बनाए।